नमस्ते सबैजनालाई। आज मादी 11 उपल्लो साप्ले स्थित तल्लो साप्लेदेखि उपल्लो साप्ले जोड्ने मोटर बाटोको अनुगमनको क्रममा साथै आज केही सुधार गर्नुपर्ने बाटोमा सुधार गर्नुपर्ने ठाउँमा जेसिबीको सहायताले केही बाटो सुधार गर्न सकिएला कि भन्ने सोचले अहिले म जेसिबी डोजर आइसकेको जानकारी पाएपछि म उक्त सडकतर्फ लाग्दैछु। यो बाटो जुन तल्लो साप्लेदेखि उपल्लो साप्ले जोड्ने मोटर बाटो मादी 11 को एक अर्को वैकल्पिक बाटोको रूपमा पनि रहेको छ र उक्त बाटोलाई अब आगामी आउने दिनहरूमा भगवती लमतरी ग्रामीण सडक लाई सुधार अथवा ढलान गर्ने क्रममा उक्त बाटो बन्द हुने भएकोले त्यस बखतमा मादी 11का सम्पूर्ण टोलवासीहरूको सुविधाको लागि, बस सुविधाको लागि, यातायात सुविधाको निम्ति यो तल्लो साप्लेदेखि उपल्लो साप्ले जोड्ने मोटर बाटोलाई नियमित सञ्चालनमा ल्याइने पहल कदमी निरन्तर भइरहेको र त्यसको लागि यो साल पनि 8 लाख रुपैयाँ गाउँपालिकाबाट विनियोजित भए अनुरूप काम सम्पन्न भइसकेको छ। अझै पनि केही स्थानमा गाडीको लागि, बसको लागि घुम्तीहरू नपुगेको, टर्निङ नपुगेको भएपछि अहिले राष्ट्रज्योति माध्यमिक विद्यालय जाने बाटो ढलानको लागि जेसिबी पोखराबाट यहाँ यो बाटोमा आउँदै गरेको जानकारी पाएपछि अब उक्त जेसिबीलाई कुन कुन स्थानमा हुन्छ टर्निङहरू मिलाउने, बाटो सुधार गर्ने र नियमित बस सञ्चालनको लागि कुनै अवरोध नहोस् भन्नको खातिर म स्थलगत अनुगमन साथै के काम भइरहेको छ भन्ने हेर्नको लागि म त्यस स्थानतर्फ जाँदैछु। बाँकी भिडियो मार्फत तपाईँहरूलाई प्रत्यक्ष रूपमा भिडियो मार्फत देखाउँदै जाने छु। भिडियो हेर्दै रहनुहोला है त। हाम्रो मादी 11 तल्लो साप्लेदेखि उपल्लो साप्ले जोड्ने मोटर बाटो हो यो। यो आजको दिनमा पहिलो दिन त्यो टर्निङहरू अलिकति मिलाउनु पर्ने भएको हुनाले टर्निङ नपुगे जस्तो हामीलाई लागेपछि र प्राविधिक साथै सम्बन्धित यातायात व्यवसायहरूले पनि यो बाटोको टर्निङ र यो कुनै कुनै स्थानमा टर्निङ नपुगेको जानकारी सल्लाह सुझाव दिनुभए सँगै आज जेसिबी लगाएर बाटो को टर्निङ मिलाउने काम सुरुवात गरेको छ। अहिले यो जेसिबी हाम्रो तल्लो साप्लेदेखि उपल्लो साप्ले जोड्ने मोटर बाटोमा एउटा हिम पाइप हामीलाई आवश्यक परेकोले उक्त हिम पाइप व्यवस्था मिलाएर उक्त हिम पाइपलाई आवश्यक स्थानमा राखेर यो अहिले माथि उपल्लो साप्ले नजिकैको यो डाँडामुनि टर्निङ मिलाउँदै गरेको छ। यतिखेर अहिले माथिल्लो टर्निङ मिलाई राखेको अवस्था छ भने यो टर्निङ पनि अलिकति सानो, अलि साँघुरो, अलि गाडी घुमाउनको लागि अलिकति असहज हुने भएकोले यो टर्निङ पनि मिलाइनेछ। त्यसको लागि आवश्यक समन्वय हामी गर्नेछौँ हाम्रो तर्फबाट।
त्यसै गरी यो अर्को तेस्रो टर्निङ पनि अलिकति साँघुरो नै भएकोले यो टर्निङलाई पनि अलिकति फराकिलो गरी खोलिनेछ।